चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Buda Subba digital private limited, Digitainment private limited.
चलचित्र नीति अभाव र अस्तव्यस्त प्रदर्शनका कारण वर्ष 2071ले धेरै निर्मातालाई खुसी तुलाउन सकेन। बितेको वर्ष चलचित्रको व्यवसाय सुखद नभए पनि यो वर्ष प्रदर्शनको क्रममा रहेका र प्रदर्शनमा आउने भनिएका थुप्रै चलचित्रबाट भने धेरै आशा गरिन थालिएको छ। वर्षको सुरुवातमा प्रदर्शनमा आएको चलचित्र हवलदार सुन्तली र नाइ नभन्नु ल तिनले व्यापारमा नयाँ रेकर्ड बनाउँदै गर्दा वैशाख 11 गते प्रदर्शनमा आउने चलचित्र रेशम फिलिलीले पनि व्यवसाय गर्ने अनुमान गरिएको छ। यस्तै वैशाख 25 गतेबाट प्रदर्शनमा आउने चलचित्र होस्टेल रिटर्न्स पनि आशासित चलचित्र हो, जसले पहिलो सिक्वेल जस्तै व्यवसाय गर्ने धेरैको अनुमान छ। महँगो बजेटको चलचित्र चङ्खे सङ्खे पङ्खे र जेठ 8 गतेबाट आउने कमेडी चलचित्र अर्धकट्टी पनि धेरैको नजरमा परेको चलचित्र हो। यस्तै जेठ 22मा आउने निखिल उप्रेतीको भैरवले पनि सफलता भित्राउने वितरकहरू बताउँछन्। उसो त जेठ 15 गतेकै हाउफन्नीलाई पनि कमजोर मान्न सकिन्न भने अभिनेत्री करिश्मा मानन्धरको फागु र गोपीकृष्ण मुभिजको होमवर्कले पनि भदौ महिना तताउने अनुमान गरिएको छ। अभिनेत्री रेखा थापाले बनाउने रामप्यारी र दीपक राज गिरीको वडा नम्बर 6ले असोज सफल बनाउनेछ। तिहारमा छविराज ओझाले किस्मत 2 ल्याउने तयारीमा छन्। यस्तै नायक भुवन केसीले बनाउन लागेको ड्रिम्स पनि यसै वर्ष आउँदैछ। अभिनेता आर्यन सिग्देल र निर्माता सुभाष गिरीको क्लासिक, सूर्य दर्पण पोखरेलको लभ बर्ड्स र निर्देशक विकास आचार्यको नाइ नभन्नु ल 4 पनि यसै वर्ष आउँदैछन्। यी बाहेक पनि यो वर्ष थुप्रै यस्ता चलचित्र आउँदैछन् जसले चलचित्र बजार तताउने आश गरिएको छ।